लु है, सबैलाई नमस्कार छ। आज म घिरौँला देखाउन गइरहेको छु तपाईहरुलाई, मेरो बारीको अर्ग्यानिक घिरौँला।
हो यो कसरी होला?
हामीले यसरी घिरौँला पहिला बिउ जमायौँ अनि यति सानो सानो भएपछि पछि बढ्यो, मलजल गरेपछि अनि झ्याङ हुन थाल्यो। अनि झ्याङ भएपछि यो तारको बारमा पुरै झ्याङ भयो। अनि यसरी घिरौँला फल्न थाल्यो। अनि फल्न थालेपछि फेरि हामीले त्यहाँ गोडमेल गरेर मल राख्दै गऱ्यौँ, राख्दै राख्दै गऱ्यौँ, ठुलो ठुलो भएको टिप्दै खाँदै पनि गऱ्यौँ। अनि घिरौँला फल्दै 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 लटरम्म घिरौँलाहरू फल्न थाल्यो। अनि तपाईहरुलाई कस्तो लाग्छ हौ घिरौँला? हामीलाई त जति खाए पनि आत्तिँदैन के रे। हामीले वैशाखबाट नै खान थालेको यो घिरौँला। घिरौँला एकदमै मिठो हुन्छ साथीहरू, एकदमै राम्रो घिरौँला फलेको छ। हामी चाहिँ अब डेली जस्तो यो घिरौँला पकाएर खान्छौँ। अरू अरू तरकारी पनि छ, तर स्पेसल्ली मनपर्ने चाहिँ घिरौँला हो। यो घिरौँला पकाउँदाखेरि तपाईहरुले घिउमा पकाउने गर्नुहोस् है साथीहरू। भैँसीको घिउ, गाईको घिउ जे हुन्छ त्यसमा चाहिँ अलिकति भट्टा भुट्ने, अनि भट्टा भुटेर रातो रातो भएपछि निकालेर राख्ने, अनि त्यसपछि प्याज राख्ने, अनि घिरौँला काटेर राख्ने, मजाले भुट्ने, अनि नुन जिराको धुलो, बेसार, अदुवा, लसुन सबै राख्ने। अनि त्यसपछि चाहिँ नि मजाले भुटेर लास्टमा त्यो भुटिराखेको भट्टा पनि राख्ने, अनि गोलभेडा राख्ने। ग्रेभी ग्रेभी टाइपको हुन्छ, एकदमै मिठो हुन्छ है साथीहरू। यहाँनिर अब भेन्टाहरू पनि छ हाम्रो बारीमा, बोडीहरू पनि छ, तरकारीहरू त धेरै थरीको छ, तर आज स्पेसल्ली तपाईहरुलाई म यो घिरौँला देखाइरहेको छु। अनि यो घिरौँला टिप्दाखेरि तपाईँको त्यो हामीले त हातले बटार्ने चलन हुन्छ, हातले बटार्यो भने त्यो टिपेको जुन पाता हुन्छ नि त्यसले गर्दाखेरि त्यो बटारिदियो भने बोटहरू पनि मर्ने सम्भावना हुने रहेछ। त्यही भएर यसरी एउटा कैँचीले च्याट्टा च्याट्टा काट्नुपर्छ। यो घिरौँला अब नदेख्ने ठाउँमा थाहै नपाइकन ठुल्ठुलो धोत्रिएर बसेको पनि छ है। यो पनि काम लाग्छ पछि। अब त्यो भाँडा माझ्ने, ज्यान माझ्ने, हातखुट्टा माझ्ने गर्दा हुन्छ, यो काम लाग्छ यो पनि। ल अब घिरौँला पनि टिप्यौँ, अनि बोडी पनि टिप्यौँ। बोडी भने त्यति राम्रो भएन है साथीहरू यसपालि। खै अब पानी धेरै भएर हो कि के हो, टिप्न त धेरैचोटि टिपेर खाइयो, तर सुरु सुरुमा त लटरम्मै फलेको थियो। अहिले चाहिँ पानी धेरै परेर अलि मर्दा मर्दै गएर अलि थोरै थोरै फलेको छ। यो बोडी टिप्दाखेरि पनि त्यही हो, त्यो जुन त्यो पाता हुन्छ त्योभन्दा माथि काट्नु हुँदैन, ट्याक्क त्यही पातामा काट्नुपर्छ। अनि काटेर चाहिँ ल अब चाहिँ तरकारीहरू जम्मा गरियो। अब घरतिर लागेँ है साथीहरू। अब घिरौँला टिपेर बोडी टिपेर बोडी झोलामा राख्यौँ, अब घरतिर लागियो। सबैलाई बाई बाई। ल अब घिरौँला घरमा ल्याइयो, अब यसलाई पखालेर चट्ट पकाएर खाने है।